म केन्द्रीय सल्लाहकार कमरेड विनोद ढकाललाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। छोटोमा।
यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, पार्टी केन्द्रीय उपाध्यक्षज्यू, कसैलाई केहीलाई छेकेर राम्रो हुने होइन, नीतिले, विधिले, प्रक्रियाले राम्रो हुनेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो अहिले यो बाहिर विद्यार्थी पढ्न जाने कुरा एउटा ट्रेन्ड हो, यसलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ। हामीले गर्न के सक्छौँ भने कम्तीमा पनि नेपालबाट बाहिर पढ्न चाहिँ ब्याचलर सकेर मात्रै जाउन् न विद्यार्थीहरू, 11 12 सक्ने बित्तिकै बाहिर पढ्न नजाउन् भन्ने कुरालाई राज्यले चाह्यो भने नो अब्जेक्सन लेटर रोकिदिएर रोक्न सक्छ। त्यो कुरामा मात्रै हामी गयौँ भने पनि एउटा एसएलसी आइए मात्रै 11 12 मात्रै पढेर विद्यार्थी बाहिर जान पाउँदैन। ती विद्यार्थीहरूको आज बिजोग छ, विदेशमा पढ्न पनि बिजोग छ, रोजगारी पनि पाएका छैनन्, त्यहाँ बडो दुःखको जीवन बिताइरहेका छन्। त्यसले गर्दा कम्तीमा ब्याचलर यहाँबाट पास गरेर गयो भने त त्यहाँ गएर केही गर्न सक्छन्। त्यो पनि एउटा त्यो कुरामा राज्यले नीतिगत रूपमै हामीले एनओसी रोक्ने पोलिसी ल्याउने हो भने यो पनि एउटा विद्यार्थीहरू बाहिर जाने कुरा रोक्न सकिन्छ भन्ने लाग्छ। अर्को कुरा, आज हामी शिक्षा चाहिँ दुई खालको छ, त्यो हामीले भनिरहेका छौँ, यो आजको कुरा होइन। म त विद्यार्थी पोलिटिक्सबाट आएको हुनाले पनि यो हामीले जनवादी शिक्षाको धेरै बहस गऱ्यौँ, वकालत गऱ्यौँ। जनवादी शिक्षा चाहिँ भन्यौँ, जनवादी शिक्षा हाम्रो अखिलको, हाम्रो पार्टीको जनवादी शिक्षा चाहिँ हाम्रो धारणा हो, दृष्टिकोण हो, त्यसका लागि हामी लडेका छौँ चाहिँ भन्यौँ। तर जनवादी शिक्षा के हो भन्ने कुरा व्याख्या बुँदागत रूपमा अहिलेसम्म हामीले गरेका छैनौँ। अहिले हाम्रो पार्टीले पनि केन्द्रमा पनि शिक्षा विभाग बनाएको छ, अलिक बार हाम्रो गुरु कंवर पनि त्यसको प्रमुख हुनुभयो। तर मलाई लाग्छ हाम्रा पार्टीका घोषणापत्रहरूमा पनि हामीले जनवादी शिक्षा भनेका छौँ, तर वास्तवमा जनवादी शिक्षा भनेको चाहिँ के हो त, कस्तो शिक्षालाई जनवादी शिक्षा भन्ने, सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा यो भनेको के हो भन्ने कुरा चाहिँ भाषणमा हामीले भनेका छौँ, तर डकुमेन्टेसन अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दा हाम्रो पार्टी केन्द्रले नै सबैभन्दा पहिला हाम्रो शिक्षा सम्बन्धी दृष्टिकोण के हो भन्ने कुरा प्रष्ट ल्याउन आवश्यक छ। यो कुरामा हाम्रो ध्यान चाहिँ जानुपर्छ। यो गोष्ठीले पनि पार्टी केन्द्रलाई पनि दबाब दिन्छ, घचघच्याउँछ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, एक हदसम्म हामीले चाहिँ स्कुल शिक्षासम्म विद्यार्थीहरूलाई विदेश जानबाट नेपालमा रोकिएको छ। पहिला तपाईँ हेर्नुहोस् त, धेरै पहिला यो 45-46 सालभन्दा पहिलाको तपाईँ गर्नु भने यहाँका धेरै विद्यार्थीहरू दार्जिलिङ जान्थे पढ्न, देहरादुन जान्थे, बाहिर विदेश जान्थे नि। अहिले मात्रै हो र बाहिर पढ्न जाने कुरा, तर पछिल्लो अवधिमा त्यो ट्रेन्ड रोकियो। त्यसलाई कसले रोक्यो? मूलत प्राइभेट एजुकेसनले त्यसलाई रोक्यो। एक हिसाबले भन्ने हो भने त्यो रोकिएकै छन् धेरै विद्यार्थीहरू बाहिर जानबाट स्कुल एजुकेसनमा। तर अहिले पनि माथिल्लो शिक्षा पढ्न चाहिँ विद्यार्थीहरू बाहिर जाने जुन फ्लो छ, यसलाई हामीले एउटा वर्ल्डको ट्रेन्डको रूपमा लिनुपर्छ, ग्लोबलाइजेसनको रूपमा यसलाई लिनुपर्छ। आज भुटानमा सबै हिसाबले भुटान सम्पन्न छ, त्यहाँको आर्थिक वृद्धि दर पनि धेरै माथि छ, सम्पन्नताको हिसाबले धेरै माथि छ, तर युवा विद्यार्थी आज भुटानमा छैन, सबै विदेश गएका छन्, होइन? तपाईँ आज चाहिँ अरू मुलुकको पनि एकदम विकसित कन्ट्रीको हेर्नुहोस्, जापानको, कोरियाको पनि त्यहाँको युवाहरू विद्यार्थीहरू विदेशिने क्रम चाहिँ यहाँ हाम्रै जस्तो छ। तर अरूको चाहिँ के हुन्छ भने जान्छन्, शिक्षा लिन्छन्, पढ्छन्, फेरि आउँछन्, तर हामी कहाँ चाहिँ गएपछि आउँदैन। त्यसले गर्दा ती गएका विद्यार्थीहरूलाई पढेर नलेज गेन गरेर विश्वसँग कम्पिटिसन गर्न सक्ने बनेर यहाँ आउने खालको वातावरण चाहिँ हामीले बनाउनु, त्यो चाहिँ राज्यले पोलिसी बनाउनुपर्छ। अब गए भन्ने कुरामा पढ्न गए, शिक्षा लिन गए, बुझ्न गए, जान्न गए, होइन, यो कुरामा हामीले धेरै चिन्ता लिने भन्दा पनि केटाकेटी बालबालिका चाहिँ नजाउन् भन्ने चाहिँ त्यो सन्दर्भमा सरकारले पोलिसी बनाउनुपर्छ होला जस्तो लाग्छ। अब यद्यपि म अरू विषयमा धेरै यहाँ तपाईँहरूले छलफल गर्नुहुनेछ, राम्रो फिडब्याक दिनुहुनेछ। मलाई पनि यहाँ एउटा सानो शुभकामनाको अवसर दिनुभयो, आयोजकलाई धन्यवाद भन्दै मेरो अलिकति बाहिर पनि जानुपर्ने भएको हुनाले म धेरै समय यहाँहरूलाई दिन नसक्ने कुरा पनि अग्रिम जानकारी गराउँदै शुभकामना साथ मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।